यो भिडियोमा हामी डिस्ट्रक्चरिङ हेरौँ। त के हो त डिस्ट्रक्चरिङ? के हो भने नि इन्डिभिजुअल भ्यालुज एक्सट्र्याक्ट गर्नु हो। चाहे यो तपाईँ एरेसँग युज गर्नु वा अब्जेक्टसँग युज गर्नु, दुवैबाट हामी इन्डिभिजुअल भ्यालुज एक्सट्र्याक्ट गर्न सक्छौँ बाई युजिङ डिस्ट्रक्चरिङ है। त अब सुरुमा एरेमा हेरौँ, एरेमा कसरी डिस्ट्रक्चरिङ गर्ने। त त्यो हेराउनलाई म के गर्छु भने नि सुरुमा त एरे बनाउँछु, कन्स्ट नम्बर्स भन्ने है। सी, मैले यहाँ एरे बनाएँ, अहिलेलाई म यहाँ 40सम्म मात्र राख्छु। सी, अब हैन यो एरेलाई डिस्ट्रक्चरिङ गरेर म यो 10 र 20 मात्र लिन सक्छु है। अब त्यो कसरी त? यसरी सी कन्स्ट हैन, यसरी मैले कन्स्ट त्यहाँदेखि यो जुन छ नि एरेकै ब्राकेट दिएर ए कमा बी दिएँ। अब मैले यहाँ के लेखेँ? नम्बर्स। नम्बर्समा के छ? यसरी छ बेसिकली, यहाँ यसरी बुझ्नु है त। सी, यहाँ यसरी छ है त। अब यसको आउटपुट हेरौँ। सी कन्सोल डट लग हैन ए कमा बी। मैले के गरेँ भने नि यहाँ बेसिकली एरेलाई डिस्ट्रक्चरिङ गरेँ है त। एन्ड ए र बीमा के आउँछ? 10 र 20। सी, आउटपुट हेर्ने हो भने 10 र 20 आइरहेछ है त। अब मैले यहाँ यसरी लेखेको छ, यहाँ मैले यसरी नम्बर्स लेखिदिएँ भने सेम आउँछ आउटपुट। सी, 10 र 20। यदि मैले यहाँ सी गरिदिएँ होइन, अनि यहाँ सी गरिदिएँ भने अब सीको भ्यालु कति आउँछ? 30। सी, त बेसिकली म इच भ्यालुलाई त इन्डिभिजुअल भ्यालुलाई एक्सट्र्याक्ट गरिरहेको छु है त बाई युजिङ डिस्ट्रक्चरिङ। अब होइन म अहिलेलाई यो सीलाई हटाइदिन्छु होइन, यो सीलाई हटाइदिएँ। अब ए र बी छ, ठिक छ, ए र बी 10 र 20। अब मलाई 30 र 40 होइन एउटा एरेमा चाहियो त हामी यसरी लेख्न सक्छौँ है त। सी कमा दिएर यसरी रेस्ट है, एन्ड यहाँ रेस्ट नै लेख्नुपर्छ भन्ने छैन है त। सी, अब रेस्टमा के आउँछ? 30 र 40। यहाँ मैले आफ्नै नाम लेखिदिएँ भने पनि आउँछ है। सी, सेम नै आउँछ आउटपुट। त हामी एरेलाई यसरी डिस्ट्रक्चरिङ गर्न सक्छौँ है। I hope कि तपाईँहरूले बुझ्नुभयो एरेमा कसरी डिस्ट्रक्चरिङ गर्ने। अब अब्जेक्टमा हेरौँ है त। सी, अब अब्जेक्टमा हेराउनुलाई म के गर्छु भने नि यहाँ एउटा त अब्जेक्ट बनाउँछु। सी, अब्जेक्ट बनाएँ हैन। अब यो अब्जेक्टलाई मलाई डिस्ट्रक्चरिङ गर्नुपर्ने छ, लाइक मलाई name, age, city each value individual चाहियो के है। लाइक मलाई यसरी एक्सेस गर्नु नपरोस्। कसरी? कन्सोल डट लग हैन युजर डट नेम हैन युजर के छ युजर डट एज, यसरी मलाई एक्सेस गर्नु नपरोस् है। यसको आउटपुट हेर्ने हो भने सतीश र 20 आइरहेछ, तर मलाई यसरी गर्नु छैन। त कसरी गर्ने त? यसरी गर्न सक्छ त। कन्स्ट हैन एज, यहाँ अब सुरुमा त हामी यसरी नेम र एज, अब यो कहाँबाट लिने त? युजरबाट लिने। त यो नगरिकन हामी डाइरेक्ट के लेख्न सक्छौँ? नेम र एज लेख्न सक्छौँ है। अब यसको आउटपुट सेम नै आउँछ, सतीश र 20। त हामी यसरी डिस्ट्रक्चरिङ गर्न सक्छौँ है। अब मैले यहाँ के जे पाए त्यही लेखिदिएँ भने एन्ड यसलाई मैले डिस्ट्रक्चर गर्नु खोजेँ भने यो त छैन नि त नि एरेमा, त के आउँछ आउटपुट? अनडिफाइन्ड है। यो प्रोपर्टी यो हाम्रो एरेमा छैन नि त, एरेमा होइन क्या, सरी अब्जेक्टमा, त अनडिफाइन्ड आउँछ। त म अहिले यहाँ सिटी गरिदिएँ, यहाँ पनि सिटी गरिदिएँ। सी, अब सिटी पनि आउँछ। तर मलाई यो एज र सिटी एउटै अब्जेक्टमा चाहियो भने त हामी यसलाई यसरी डिस्ट्रक्चर गर्न सक्छौँ। त सी बाँकीको यसरी रेस्ट भनेर हैन, यहाँ अब मैले यसरी रेस्ट लेखिदिएँ भने अब यो रेस्ट अब्जेक्टमा एज र सिटी आउँछ। सी, एज र सिटी रेस्ट अब्जेक्टमा आयो है। त हामी यसरी अब्जेक्टलाई डिस्ट्रक्चर गर्न सक्छौँ। I hope कि गाइज तपाईँहरूले बुझ्नुभयो एरे र अब्जेक्टलाई कसरी डिस्ट्रक्चरिङ गर्ने। अब्जेक्टलाई गर्नुपर्ने छ भने यसरी हामी कर्ली ब्राकेटले गर्छौँ। एरेलाई छ भने यसरी हामी यो ठुलो ब्राकेट यसरी जुन छ नि यो ब्राकेटलाई हामी डिस्ट्रक्चरिङ गर्छौँ है। त I hope कि तपाईँहरूले बुझ्नुभयो। एन्ड यो भिडियोमा यति नै गाइज। अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ। तबसम्मको लागि bye bye and take care.